आन्दोलनको घोषणै भएको छैन, आन्दोलनको कार्यक्रमै सार्वजनिक गरेको छैन। देशघाती दलाल विदेशीद्वारा सञ्चालित मिडियामा आइरहेको छ। कि मार्फत विश्वास नगर्नु होला, त्यस्तो होइन। गणना मात्रै रोकिने होइन, विदेशीले दिएको पैसा बन्द भइसक्यो, तिम्रो व्यवस्थै अब ढल्छ, काम लाग्दैन। देश अझै लुटेर खान पाउनै पर्छ उहाँहरूको नारा त्यो। देश विदेशीलाई बुझाउनै पर्छ उहाँहरूको नारा यो। एमसिसीमा देश बेच्नै पर्छ नारा उनीहरूको त्यो। त्यो नोट बनाएर फरवार्ड गरौँ। यसका लागि सबै जति पनि सङ्घ सङ्गठन अभियान इत्यादि हुनुहुन्छ, अरू दलहरू पनि हुनुहुन्छ, दलमा भएका साथीहरूले पनि अब राजा चाहिन्छ भनेर बेग्लै त्यहाँभित्रबाट चाहिँ तयारी गर्दै हुनुहुन्छ सङ्गठन आफ्नो बनाउन। उहाँहरू सबैको एउटा साझा मञ्च, परिषद, फोरम जे भन्नुहोस् त्यो तयार हुन्छ। त्यसमा सबैका तर्फबाट प्रतिनिधित्व, नेपाली जनताको तर्फबाट राजाको स्वागत नारायणहिटी दरबारमा गर्नका लागि आह्वान हुन्छ। अहिले केही साथीहरू आफ्नो आफ्नो ढङ्गले जुन प्रयास गरिरहनु भएको छ यसमा चित्त नदुखाउँ, ठिक छ, हुन दिउँ। प्रजातन्त्रको अभ्यास त हामीले राजा आइसकेपछि पनि त्यहीँभित्र पनि गर्छौँ, पञ्चायतमा पनि निर्वाचन हुन्थ्यो। त्यसैले साथीहरूका विचार बुझ्नुपर्छ, सुन्नुपर्छ। तर एक अर्काले एक अर्कालाई जो राजाको लागि भनेर, देशको लागि भनेर लागिरहनु भएको छ, दोषारोपण गर्ने कुरा अनावश्यक रूपमा यो भन्दा बढी सृजनशील आलोचनात्मक हुन जरुरी छ। गर्ने हो तपाईँको चाहिँ क्रिएटिभ क्रिटिसिजम, त्यसले नराम्रो गर्दैन। अब सबै साथीहरू समक्ष म देशैभरि रहनुभएका साथीहरूमा नआत्तिनका लागि देशैभरिबाट प्रश्न आइरहेको छ, पत्रकार साथीहरूबाट प्रश्न आइरहेको छ। अस्ति एयरपोर्ट अगाडि त्यत्रो प्रदर्शन भयो, त्यसपछि खोइ त आन्दोलन भन्नुभयो। आन्दोलनको घोषणै भएको छैन, आन्दोलनको कार्यक्रमै सार्वजनिक गरेको छैन र त त्यस्तो भयो। तपाईँ पनि कहिलेकाहीँ एयरपोर्ट प्रयोग गरेर घर जाँदा घरका साथीहरू दाजुभाइहरू रिसिभ गर्न आउनुहुन्छ नि एयरपोर्टमा, होइन? हो, यस्तै एयरपोर्टबाट राजा घर जानुभएको न हो। अनि एयरपोर्टबाट राजा घर जाँदाखेरि रिसिभ गर्न आउनेको त्यत्रो सङ्ख्या भयो, अनि त्यसपछि खोइ त आन्दोलन, खोइ त आन्दोलन भन्नुहुन्छ। त्यो आन्दोलन थिएन, बाँकी नै छ कार्यक्रम ल्याउन, छलफल हुँदैछ, घोषणा हुन्छ। अनि अस्ति त्यत्रो भयो, अहिले त चुपचाप भयो, यो चाहिँ सकिन्छ भनेर भन्ने गरेको कुरा कि मार्फ विश्वास नगर्नु होला, यो फिजाइएको भ्रम हो। केपी ओलीहरू इत्यादि जो जो जहिले जहिले एयरपोर्ट आउँछन् त्यति बेला जान्छन् त त्यहाँ लाम लागेर मान्छे रिसिभ गर्न, अन्त जहिले आन्दोलन हुन्छ। अब अर्को मैले सुन्दैछु, कृपया यसैले सेलाएको होइन, ढुक्क हुनु होला, सेलाएको होइन नि, यो सुरु नै भएको छैन, के को सेलाउने? हामीले रिसिभ मात्रै गरेको त्यो दिन राजालाई निर्मल निवाससम्म पुर्याएको, सेलाएको भन्ने होइन, यो भ्रम मिडियाहरूमा आइरहेको छ। अब सेलायो अब केही पनि हुँदैन भन्ने देशघाती दलाल विदेशीद्वारा सञ्चालित मिडियामा आइरहेको छ। कि मार्फत विश्वास नगर्नु होला, त्यस्तो होइन। यो प्रसङ्ग, अब यो प्रसङ्ग पश्चात अर्को दुईटा प्रसङ्ग जोड्छु र म अन्त्य गर्छु। आन्दोलन गर्ने रे, यो प्रतिगमनमा जान लाग्यो रे देश। नेपाल आमा कोमामा हुनुहुन्छ, उपचार गरेर घर फर्काएर ल्याउनु हुँदैन, त्यही बाटो प्रतिगमन हुन्छ रे, उता उतै आर्यघाट लगेर जलाउनु पर्छ रे, अग्रगामी हुन्छ र त्यसो गर्दा। यसो भनेर अब कथित अग्रगामीहरू, विदेशी नेताका फोटो पार्टी कार्यालयमा राख्नेहरूले अब आन्दोलन गर्ने रे। जर्मनीको, रसियाको, चाइनाको नेताहरूको फोटो उनको पार्टीको लेटर प्याडमा राख्नेहरूले, पार्टी कार्यालयमा राख्नेहरूले, घरको सिरानीमा राख्ने विदेशीहरूले नेपालमा विदेशीले ल्याइदिएको यो परलोकतन्त्र बचाउन आन्दोलन गर्ने रे। यो भन्दा हाँस्ने ठाउँ छ कहीँ? अनि त्यो आन्दोलनको नारा हुनेछ, देश अझै लुटेर खान पाउनै पर्छ उहाँहरूको नारा थियो। देश विदेशीलाई बुझाउनै पर्छ उहाँहरूको नारा यो। एमसीसीमा देश बेच्नै पर्छ नारा उनीहरूको त्यो। देश अग्रगमनतर्फ गइरहेको छ राजा फर्काएर, देश अग्रगमनतर्फ गइरहेको छ। यी प्रतिगामी विदेशी दलालले बन्द गरेका पञ्चायतका सबै उद्योग धन्दाहरू जो विदेशीलाई बेचे त्यो फिर्ता गर्ने अग्रगमनमा देश जाँदैछ। अब प्रतिगामीहरूले विदेशीहरूका फोटा बोकेर फेरि विदेशीकै व्यवस्था बचाउनका लागि आन्दोलन गर्ने रे। देशैभरिबाट यस्तो विदेशीको व्यवस्था बचाउनका लागि कुनै आन्दोलन हुने गर्ने भन्ने भयो भने त्यो आन्दोलनलाई शाही युवा शक्ति लगायत सबै देशभक्त युवाहरूले परास्त गरिदिनेछन्, सडकमै त्यसलाई विलीन गराइदिनेछन्। म विनम्रतापूर्वक निवेदन गर्छु, किमार्थ यस्तो मूर्खता नगर्नुहोला। तपाईहरुलाई शोभा दिँदैन देश बेचेर खान पाउनै पर्छ भन्ने नारा लाउन, तपाईहरुलाई शोभा दिँदैन यो विदेशी व्यवस्था टिकाउनै पर्छ भनेर आन्दोलन गर्न। किमार्थ यस्तो मूर्खता नगर्नुहोला। तपाईहरुलाई शोभा दिँदैन देश बेचेर खान पाउनै पर्छ भन्ने नारा लाउन, तपाईहरुलाई शोभा दिँदैन यो विदेशी व्यवस्था टिकाउनै पर्छ भनेर आन्दोलन गर्न। पहिलो कुरो यो परास्त भइसकेको छ, कसरी गर्छ? आज मात्रै मेरो फेसबुकमा हेर्नु होला, मैले एउटा समाचार राखिदिएको थिएँ, विदेशीले दिएको पैसाले पुगेन रे, त्यही भएर गैँडाको संरक्षण कार्यक्रम आजदेखि रोकियो। आजको न्युज हो यो समाचार चितवनमा, होइन? अब विदेशीले दिएको पैसा सकिएर गैँडा गणना मात्रै रोकिने होइन, विदेशीले दिएको पैसा बन्द भइसक्यो, तिम्रो व्यवस्थै अब ढल्छ, काम लाग्दैन। म विनम्रतापूर्वक निवेदन गर्छु कि भोलिको यो मोटरसाइकल र्यालीमा सहभागी बनाऊ, परलोकतन्त्र अन्त्य गरौँ, राजतन्त्र स्थापना गरौँ, अग्रगामी व्यवस्था मुलुकको स्वाधीनताको आन्दोलन पुनर्जागरणको महाअभियानलाई सफल पारौँ र यो वास्तविक नेपालको मौलिक जनक्रान्ति अहिले भइरहेको छ, यो ऐतिहासिक मौलिक जनक्रान्तिलाई सफल पारौँ र राज संस्था स्थापना गराएर हाम्रो मौलिक लोकतन्त्रलाई अगाडि बढाएर देशलाई स्वाभिमानी बनाऊँ, समृद्ध बनाऊँ र युवाहरू सबै जागौँ। विनम्रतापूर्वक निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार। भवतु सर्व मङ्गलम।